आहा, नि यति राम्रो नर्मल घर तपाईहरुले उपहारको रूपमा फ्रीमा पाउँदै हुनुहुन्छ, जग्गाको मात्रै मूल्य हालेर। जग्गा पनि टक्क मिलेको 4.5 आनाको जग्गा रहेको छ भने बाटो फराकिलो 20 फुटे पाउनुहुन्छ। जग्गामै घरमै अहिले नै गाडी सरर आउँछ है त। यस्तो राम्रो प्रपर्टी तपाईहरुले एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। घरधनीलाई लोनको समस्याले इमर्जेन्सी 15 दिनभित्र बिक्रीमा राख्नु भएको छ है। तपाईहरुसँग काठमाडौँ भक्तपुरमा राम्रो जग्गा छ भने जग्गासँग पनि एक्सचेन्ज गरेर अरू पैसा थप्न सक्नुहुनेछ। घरधनीलाई ब्याङ्कको लोन सल्टियो भने तपाईहरुसँग एक्सचेन्ज पनि गर्नुहुन्छ है त। मौकाको फाइदा उठाइहाल्नु होला, यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईहरुले हेर्न सक्नुहुन्छ यो यतापट्टिको घरहरू है, वरिपरिको दृश्य पनि देखाउनु पर्यो नि। अब बस्तीहरू के कस्तो छ सर अगाडिपट्टि फ्लिल्ली यो 20 फुटे बाटो राम्रो राम्रो घरहरू बनेको छ। यस्तो यो साइडमा पनि हेर्न सक्नुहुन्छ राम्रो राम्रो घरहरू, राम्रो समाज सुन्दर बस्ती बसिसकेको ठाउँ हो भने यतापट्टि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो राम्रो राम्रो घरहरू बनिसकेको छ है। अब गाडी सर र जग्गामै आउँछ, घरमै आउँछ। तपाईँलाई जस्ताको तस्तै जानकारी गराएँ भने अब यो साइडमा पनि छ राम्रो राम्रो घरहरू, वरिपरि राम्रो समाज सुन्दर बस्ती बसिसकेको छ भने यो साइडमा पनि ठुला ठुला घरहरू बनिसकेको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। र अब यहाँबाट तपाईँहरूलाई यो घर सुरु भयो है त, यो 20 फुटे बाटो सर र अगाडिको। अब यो घर उतापट्टि पनि लगभग सानो सानो चारवटा रुम बराबरको स्पेस पाउनुहुन्छ तपाईँहरूले भने यो साइडमा चारवटा रुम बराबरको सानो नर्मल घर बनेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु है त। अब देखाउने छु, हेर्दै गर्नुहोला, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाउनुहुन्छ है त। अब तपाईँलाई म भित्र प्रवेश गरिसकेँ। भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर बिचको प्यासेज भयो। प्यासेज यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो तालचा लगाउनु भएको छ भने यहाँनिर तपाईँहरूले अर्को एउटा उज्यालो बेडरुम पाउन सक्नुहुन्छ। ठुलो ठुलो 12-12 साइजको रुमहरू रहेको छ। प्रत्येक रुमहरू उज्यालो र ठुलो साइजको रुमहरू रहेको छ। तपाईँलाई यो देखाउन चाहेँ है। यो साइडमा हेर्न सक्नुहुन्छ यो झ्याल रह्यो एकदमै उज्यालो। तपाईँहरूले यहाँनिर एउटा ठुलो डबल बेड, यहाँनिर डबल साइजको दराज र यहाँनिर छुट्टै अर्को दराज रहेको छ होइन। तपाईँलाई यो पनि जानकारी गराएँ है त। ल यतापट्टि पनि हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ। तपाईँलाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँदैछु। यो ठुलो साइजको एउटा बेडरुम हेरिसक्नुभयो भने सेम यही बराबरको चारवटा रुम पाउनुहुन्छ तपाईँले यो घरमा है त। चारवटा रुम बराबरको स्पेस पाउनुहुन्छ भने यहाँनिर पनि तपाईँलाई हल्का मात्रै देखाइदिन्छु है। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो अर्को रुम रहेको छ है त। यस्तो खाले यो पनि उज्यालो रहेको छ। तपाईँलाई त्यो पनि देखाइसक्यो भने यतापट्टि अरू दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। यहाँनिर पनि छ भने अब तपाईँलाई पछाडिको भाग पनि देखाउने छु, के कस्तो छ त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। पछाडि सबै चारैतिरको दृश्यहरू देखाउने छु। अब यहाँ आउँदा यति धेरै खुल्ला स्पेस रहेको छ तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यहाँनिर दुईवटा रुम बराबरको स्पेस भन्नाले यो एउटा टोयलेट बाथरुम रहेको छ। टोयलेट एउटा बाथरुमको स्पेस पाउनुहुन्छ तपाईँहरूले पछाडिपट्टिको भागमा है त। यहाँदेखि वरिपरि कम्पाउन्ड घेर्नु भएको छ, यस्तो खाले रहेको छ। यहाँदेखि सिधा पछाडिसम्म जान्छ यो स्पेस। तपाईँहरूलाई त्यो जानकारी राखिसकेको छु। यताको भाग पनि हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला है। अब यहाँनिर पनि अर्को नर्मल एउटा रुम रहेको छ, त्यो तपाईँलाई देखाउन पाइनँ है। अब यतापट्टिको अगाडिको भाग पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो खाले रहेको छ। अगाडिबाट हेर्दा यो स्पेस तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। आजको बिक्रीमा रहेको घर यही नै थियो। यो घर नजिकै school, college, bank, finance, police चौकी, वडा कार्यालय, सुपर मार्केट सबैको सुविधा पाइ नै हाल्नुहुन्छ भने ठ्याक्कै यो जरङ्गु पुलभन्दा अलिकति माथिपट्टि हाइवे बाटोदेखि पनि नजिकै, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा तराई जस्तो सम्म फाँटमा वरिपरि घरै घरको बिचमा रहेको घर हो। मौकाको फाइदा उठाइहाल्नु होला। घरधनीलाई ब्याङ्कको लोनको समस्याले गर्दा अब ब्याङ्कको लोन तपाईँहरूले तिर्दिनुहुन्छ भने जग्गासँग पनि साट्छु भनिसक्नु भएको छ, त्यो पनि तपाईँहरूको लागि राम्रो अप्सन हो। यदि तपाईँहरूले क्यासै हाल्नुहुन्छ भने ब्याङ्कको लोन पनि ट्रान्सफर गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई ढुक्कले लगभग 50-60 लाख मजाले दिन्छ यो घर राखेर, यो जग्गा राखेर। एकदमै राम्रो प्रपर्टी, पछिको लागि राम्रो जग्गाको खोजीमा हुनुहुन्छ भने तपाईँले राम्रो घर पनि बनाउन सक्नुहुन्छ। अहिले तपाईँले मजाले गुजारा चल्ने घरै रहेको छ, एकदमै आनन्दको बस्न मिल्ने है। अब लिन चाहनुहुन्छ भने ढिला गर्दै नगर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा, नि यति राम्रो घर भित्र बाहिर वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिका वडा नम्बर 6, ठ्याक्कै काठमाडौँको नयाँ बसपार्कभन्दा अलिकति माथि जरङ्गु पुलभन्दा अलिकति साइडमा रहेको तराई जस्तो सम्म फाँट एरियामा रहेको, वरिपरि घरै घरको बिचमा रहेको एरियामा रहेको यो 4.5 आना क्षेत्रफलमा बनेको नर्मल घर, चारवटा रुमहरू रहेको छ भने कमन टोयलेट बाथरुमहरू पनि पाउनुहुन्छ। यतापट्टि सानो सानो आफ्नो व्यवसायको लागि छुट्टै चारवटा रुम बराबरको स्पेस पनि पाउनुहुन्छ तपाईँहरूले भने फराकिलो बाटो यो 20 फुटे सरर पाउनुहुन्छ तपाईँहरूले। अहिले नै यो घरमा गाडी आउँछ, अगाडि पनि ओपन स्पेस रहेको छ, साइडमा ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। नर्मल घर भए तापनि एकदमै बलियो घर रहेको छ। भित्रपट्टि आएर हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेरि पनि सक्नुभएको छ। बस्नलाई एकदमै आनन्दको एरिया रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब घरधनीलाई इमर्जेन्सी परेको हुँदा ब्याङ्कको लोनको कारणले गर्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। घर उपहारको रूपमा फ्रीमा पाउँदै हुनुहुन्छ भने यो एरियामा वरिपरि आएर बुझ्न सक्नुहुन्छ के कति चलेको छ है। जग्गाको मूल्य यो एरियामा आनाको 31, 32, 33, 35सम्म पनि भन्दा रहेछन्। एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। पर आना 31 लाख मात्रै राख्नु भएको छ है, घरको मूल्य नै छैन। अब 4.5 आना जग्गा रहेको छ, पानीको सुविधा, बत्तीको सुविधा, नजिकै school, college, hospital, bank, finance, police चौकी, वडा कार्यालय सबैको सुविधा नजिकै पाइ नै हाल्नुहुन्छ। अब यति राम्रो प्रोपर्टीको अगाडिपट्टि सरर 20 फुटे बाटो पनि रहेको छ, जानकारी गराइसकेको छु भने अब तपाईँहरूसँग काठमाडौँ भक्तपुरमा राम्रो जग्गा छ भने एक्सचेन्ज अफर पनि रहेको छ है। अब ढिला गर्दै नगर्नु, यति राम्रो प्रोपर्टी आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा म राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।